आजको बिहानमा म तपाईँहरूबाट लाई चाहिँ परमेश्वरको वचनबाट केही कुराहरू मैले पाएको आशिषहरू तपाईँहरूको माझमा म केही कुरा बाँडचुट गर्नेछु। प्रभुलाई एकदमै धेरै महिमा भएको होस्। म चाहिँ आजको वचनमा परमेश्वरको वचनबाट यूहन्ना 4:4 देखि म केही पाठहरूलाई तपाईँहरूको माझमा सिकाउने मैले त्यही तयारीमा आइरहेको छु। प्रभुलाई महिमा भएको होस्। यो समय एकछिन चाहिँ म प्रार्थना गर्नेछु। प्रभु, तपाईँलाई म प्रार्थना गर्छु येशूको नाममा। यो बिहान तपाईँ परमेश्वरले यसरी वचन बोल्नलाई मौका दिनुभयो, समय दिनुभयो, तपाईँलाई धन्यवाद भन्दछु। आजको वचनबाट मैले सिकाउनु पर्ने असल कुराहरू सिकाउनलाई म आफै केही जान्दिनँ। पवित्र आत्मा मसँग मध्यस्थकर्ता भइकन बोल्नुहोस् र मैले बोल्नुपर्ने शब्दहरू मलाई ठिक बोल्न तपाईँको पवित्र आत्माले नै सिकाउनु भएको होस्। म तपाईँमाथि भरोसा गर्दछु। धन्यवाद। जतिजना सुन्नुहुन्छ उहाँहरूको पनि हृदयको कानहरू खोलिकन वचन बुझ्नलाई अनि हामी वचन अनुसार जिउने छोराछोरी बन्नलाई पवित्र आत्माले अगुवाई गर्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्छु। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको लागि येशूको नाममा आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। तपाईँहरूले मसँग यूहन्नाको पुस्तक 4 अध्याय पल्टाउन सक्नुहुनेछ। हामीले सधैँभरि सुनिरहेकै वचन हो अनि तर पनि हामी जतिजनाले बोल्छौँ अनि प्रभुले हामीलाई छुट्टै छुट्टै खालको प्रकाश दिनुहुन्छ, एउटै प्रकाश हामीसँग हुँदैन। त्यसकारण मैले बोलेको राम्रोसँग हजुरहरूले सुनिराख्नु भएको छ साउन्डलाई?
सुनिएको छ।
हस्, धन्यवाद। आउनुहोस्, यहाँनिर चाहिँ म यहाँबाट तपाईँहरूलाई केही कुरा सिकाउँछौँ। यसलाई मैले परमेश्वरको वचनलाई शीर्षक दिएको छु, हामी चाहिँ परमेश्वरमा चाहिँ कति महत्त्वका छौँ भन्ने कुराबाट म तपाईँहरूको माझमा यहाँबाट बोल्न चाहन्छु। हामी सबैजना चाहिँ परमेश्वरको लागि चाहिँ एकदमै महत्त्वका छोराछोरी हौँ। त्यसै कारण आज बिहान हामी यहाँ भेला भएका छौँ। हामी चाहिँ एकदमै धेरै महत्त्वका मानिसहरू हौँ। परमेश्वरले चाहिँ हामीलाई कति धेरै नै माया गर्नुहुन्छ। तपाईँहरूलाई पनि त्यति नै माया गर्नुभएको होला। मलाई पनि एकदमै धेरै परमेश्वरले माया गर्नुभएको छ। मैले अस्ति कति हजुरहरूलाई जीवन गवाई भने होइन, हामीहरूलाई चाहिँ एकदमै परमेश्वरले माया गर्नुहुन्छ। अनि कति धेरै हामीले कष्ट दुःख भोगिरहेको अवस्थामा पनि हामीलाई चाहिँ उहाँले एकदमै प्रेम गर्नुहुन्छ। मैले अस्ति जीवन गवाई अझै पुरा भन्न पाएको थिइनँ अनि कति धेरै मैले तपाईँहरूको माझमा भने। अनि त्यो अवस्थामा चाहिँ म घरबाट निस्केर आउनुपर्ने बेला मलाई कति धेरै गाह्रो भएको थियो। अनि पछि चाहिँ अहिले मलाई गवाई भन्न चाहिँ एकदमै सजिलो छ। अनि त्यति बेला मैले भोग्नुपर्ने समयमा चाहिँ एकदमै धेरै गाह्रो भएको थियो। त्यो अवस्थामा विजय पाएँ मैले, परमेश्वरले मलाई विजय दिनुभएको कारणले मेरो घरनाहरू, मेरो सासू ससुराहरू फेरि प्रभुमा बाँच्न सक्नुभयो। अनि आज तपाईँहरू मलाई चाहिँ परमेश्वरले हर समयमा प्रेम गर्नुहुन्छ अनि उहाँले चाहिँ हामीलाई एकदमै माया गर्नुहुन्छ अनि धेरै महत्त्वका हामीहरू हौँ उहाँको नजरमा। अनि हामी हाँस्छौँ भने प्रभु पनि हाँस्नुहुन्छ, हामी दुःखित हुन्छौँ भने चाहिँ प्रभु पनि दुःखित हुनुहुन्छ अनि उहाँ पनि दुःखित बन्नुहुन्छ। अनि त्यसै कारण सामरी स्त्रीको बारेमा नि प्रभुले यहाँनिर तपाईँहरूले देख्नुहुन्छ। म पाठ गर्नेछु यहाँनिर केही कुराहरू यहाँ यसरी लेखेको छ। यो यूहन्ना 4:4 पदलाई म पाठ गर्नेछु। उहाँलाई सामरिया भएर जानुपर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। त्यो नगर चाहिँ याकूबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्दथ्यो। त्यहाँ याकूबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी सामरी स्त्री पानी भर्नलाई त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन् भन्ने वार्तालाप चाहिँ यहाँ भइरहेको हामी देख्दछौँ। अनि यहाँ सामरी स्त्रीलाई नि प्रभुले धेरै मूल्यको महत्त्व ठान्नुभएको थियो। हजुरहरूले चाहिँ कतिजना जानुभएको छ कि छैन थाहा छैन। म चाहिँ सामरीको इनारमा गएँ अनि धेरै व्यक्तिहरूलाई त्यहाँ लगेँ अनि हामीहरूले चाहिँ त्यहाँ सङ्गति गऱ्यौँ अनि प्रभु भोज दियौँ। अनि त्यहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ। अनि म चाहिँ त्यहाँ पुगेँ अनि एकदमै खुसी भएँ अनि प्रभुलाई धन्यवाद दिएँ। मैले चाहिँ यो तपाईँले गर्नुभएको काम भएको ठाउँमा चाहिँ आएर यसरी सेवा सङ्गति गर्न पाइयो, प्रभु धन्यवाद भन्दै मैले चाहिँ धन्यवाद परमेश्वरलाई दिएँ। अनि हामीले धेरै व्यक्तिहरूलाई त्यहाँनिर लगेका थियौँ टुरमा। अनि त्यहाँनिर बसेर हामी सङ्गति गऱ्यौँ अनि त्यहाँनिर प्रभु भोज खाने कामहरू पनि भयो। अनि हामीले सबै कुराहरू चाहिँ त्यहाँ सङ्गतिहरू चलायौँ। अनि त्यो मौका चाहिँ प्रभुले मलाई पनि दिनुभएको थियो। अनि त्यो चाहिँ एउटा सुक्खा ठाउँमा छ। अनि त्यहाँ चाहिँ इनार पनि बनाएर राखेको छ, अहिले पनि छोपेर राखेको छ। अनि कतिजना व्यक्तिहरूले चाहिँ यस्तो थियो अरे भनेर भन्नुपर्ने हुन्छ। हजुरहरू कतिजना नदेखेको व्यक्तिहरूले, मैले चाहिँ आफ्नो आँखाले नै सबै ठाउँ धेरै जस्तो ठाउँ देखेको छु। अनि त्यहाँ चाहिँ यस्तो छ भनेर मैले चाहिँ वचन बोल्दा भन्न सकिन्छ। अनि यहाँ चाहिँ सामरीलाई भेट्नलाई चाहिँ प्रभु मध्याह्नमा आउनुभयो भनेर यहाँ भनेको छ। किन मध्याह्नमा प्रभु आउनुभयो भन्दा सामरी चाहिँ अरू बेलामा ऊ चाहिँ पानी भर्नलाई त्यहाँ आउन सक्दिन थिए। अनि त्यसकारण त्यो मध्याह्नमा उसलाई त्यहाँ आउनुपर्ने थियो। कारण चाहिँ ऊ चाहिँ व्यभिचारिणी स्त्री अथवा उसको चाहिँ धेरैवटा लोग्ने थियो अनि ऊ चाहिँ दिउँसो नै पानी भर्न त्यहाँनिर आउने गर्थे। त्यसकारण प्रभुले चाहिँ उसलाई केही महत्त्वको ठान्नु भएको कारण चाहिँ उहाँले त्यति नै बेला मध्याह्न उसलाई भेट्नको निम्ति त्यहाँ आउनुभयो।
अनि यसो विचार गर्नुहोस् त, प्रभुले हामीलाई कति महत्त्वको ठान्नु हुँदो रहेछ। अनि हामी चाहिँ जहाँ छौँ प्रभु चाहिँ त्यहीँ हामीसँग भेट्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीहरू चाहिँ मैले चाहिँ यो वचनबाट एकदमै सिक्ने मौका पाएँ। अनि उहाँ त्यसै कारण त पानी मलाई पानी देऊ भनेर प्रभुले त्यहाँनिर उसँग वार्तालाप गरिराख्नु भएको कुराहरू हामी देख्दछौँ। प्रभुलाई पानी तिर्खा लागेर मलाई पानी देऊ भनेर भन्नुभएको होला त? होइन। अनि यहाँनिर यूहन्ना 4:4 चाहिँ सामरी स्त्रीसँग जब येशूको वार्तालाप भइरहेको बेलामा चाहिँ उहाँले स्वर्गमा हुनुहुने परमेश्वर चाहिँ उहाँको पिताको उद्देश्य पुरा गर्नलाई त्यहाँ आउनुभएको थियो। त्यस बेला चाहिँ त्यस व्यक्तिलाई चाहिँ उहाँ अनन्त जीवनमा ल्याउने उहाँको भित्री इच्छा थियो। अनि त्यसकारण चाहिँ उहाँ त्यो परमेश्वरको इच्छा पुरा गर्नलाई उहाँलाई चाहिँ उहाँप्रतिको समर्पणता देखाउनको निम्ति चाहिँ त्यहाँ आउनुभएको थियो। त्यसकारण उहाँले चाहिँ पानी मलाई देऊ भन्ने कुरा चाहिँ प्रभुले गर्नुभएको थियो। अनि उहाँले चाहिँ अनि सामरी स्त्री चाहिँ ले चाहिँ भनी म सामरी भएर तपाईँ यहुदीलाई कसरी पानी दिनु भनेर। ऊ चाहिँ सामरी अथवा त्यहाँ इस्राएलको भाषामा भन्यो भने तल्लो जाति, अनि उसले छोएको कुरा चाहिँ कसैले यहुदी जातिहरूले खाँदैन थिए। अनि प्रभु येशू ख्रीष्टलाई त्यसकारण तपाईँलाई म तपाईँ बाहुन जाति अथवा हामीले भन्दाखेरि तपाईँलाई म चाहिँ कसरी पानी दिउँ भनेर उसले चाहिँ त्यहाँ वार्तालाप येशूलाई गरिरहेको कुराहरू चाहिँ तपाईँ र मैले यहाँ पाउँदछौँ। अनि प्रभु येशूले के भन्नुहुन्छ 10 पदमा पढ्दाखेरि चाहिँ येशूले त्यसलाई भन्नुभयो, तिमी परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उहाँलाई माग्ने थियो, उसले तिमीलाई जिउँदो पानी दिनुहुने थियो भनेर भनिराख्दा तपाईँसँग उभ्याउने भाँडो नै छैन भन्ने कुरा नि स्त्रीले त्यहाँ गरिरहेको कुरा हामी यहाँ पाउँदछौँ। अनि यहाँनिर चाहिँ जुन पानी चाहिँ अनन्त जीवनको मूल बनिरहनेछ भनेर प्रभुले चाहिँ सिकाउनु भयो उसलाई। किनभने यसुले दिनुहुने पानी चाहिँ, पानीको अर्थ चाहिँ आत्मिक जीवन हो। अनि एक व्यक्तिले त्यो जिउँदो पानीमा जब सहभागी हुन्छ अनि त्यसले चाहिँ जीवन पाउने कुराहरू चाहिँ प्रभुले सामरी स्त्रीलाई सिकाउँदै हुनुहुन्थ्यो। अनि सामरी स्त्रीले चाहिँ प्रभुसँग साधारण पानीको कुरा गर्दै हुनुहुन्थ्यो, तर प्रभुले चाहिँ जीवनको पानी म तिमीलाई दिन्छु भन्ने कुरा चाहिँ उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यसकारण हजुरसँग उभाउने भाँडो नै छैन भनेर चाहिँ स्त्रीले जब भनिरहेको वार्तालाप हामी यहाँनिर देख्दछौँ। अनि तपाईँले चाहिँ मलाई कस्तो कहाँबाट त्यो पानी दिनुहुन्छ भनेर चाहिँ उहाँले जसरी सिकाइराख्नु भएको कुराहरू यहाँ हामी देख्दछौँ। अनि आज तपाईँ र म चाहिँ एकदमै विचार गरौँ, त्यो सामरीलाई प्रभुले जति महत्त्वको ठान्नुभयो अनि उसलाई भेट्नलाई उहाँ मध्याह्न दिउँसोको समयमा त्यहाँनिर इनारमा जानुभयो। अनि आज तपाईँ र मलाई पनि परमेश्वरले चाहिँ पल पलमा भेट्न सक्नुहुन्छ, तर तपाईँ र म चाहिँ तयारी हुनु पर्यो। अहिले हामीले यहाँ पनि यहाँनिर डिभोसन क्लास लिइरहेका छौँ होइन, अनि हामीले चाहिँ त्यो डिभोसन क्लासमा पनि धेरै सिकिरहेका छौँ। नि हामी कस्तो भयो भने चाहिँ प्रभुले हाम्रो आराधना स्वीकार्नुहुन्छ, अनि कस्तो हामी व्यक्ति भएनौँ भने चाहिँ उहाँले आराधना स्वीकार्नुहुन्न, हामी कस्तो व्यक्ति बन्नुपर्ने रहेछ भन्ने कुराहरू हामी यहाँबाट धेरै पाठहरू सिकिरहेका छौँ। अनि आज यहाँ पनि प्रभुले त्यो व्यक्तिलाई त्यहाँनिर सिकाउनलाई कारण उहाँ उसलाई परमेश्वरले आत्मा बचाउनलाई, उसको आत्मालाई चाहिँ बचाउनको लागि चाहिँ प्रभुले त्यहाँ भेट्न जानुभएको छ। अनि आज तपाईँ र म पनि कति ठाउँमा आत्मा बचाउने काममा पनि तयारी हुनुपर्ने कुरा यो पाठले हामीलाई सिकाउँछ। कति ठाउँमा हामी मानिसहरूलाई भेट्न जानुपर्ने हुन्छ, कति मानिसहरू बिरामी हुन्छन्। अस्ति म शुक्रबार वचन बोल्न गएको थिएँ, अनि त्यहाँ एकजना नानी चाहिँ एकदमै बिरामी रहेछ, अनि ऊ चाहिँ हिँड्न नसकेको रहेछ, डक्टर कहाँ गएर एमआरआई सबै गरिसकेको रहेछ उसले। अनि उसलाई खुट्टा चाहिँ दुखेर एकदम गाह्रो भएको रहेछ। अनि मैले त्यहाँनिर प्रार्थना गरेँ, अनि प्रार्थना गरेपछि म चाहिँ त्यही त्यो राति त्यहाँ अस्ति बसेको थिएँ। अनि मैले एकदमै उसलाई प्रार्थना गरेँ, अनि हिजो चाहिँ उसलाई प्रभुले चङ्गाइ गर्नुभयो। अनि हिजो ऊ मण्डलीसम्म गएर क्वायरमा पनि बस्न सक्यो। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई विभिन्न मानिसहरूलाई भेट्न पठाउनुहुन्छ, अनि त्यो अवस्थामा चाहिँ हामी तयारी भएर जानुपर्ने हुन्छ। यहाँनिर पनि प्रभु आफै त्यो सामरीलाई भेट्न जानलाई उसलाई चाहिँ प्रभुले कति मान्छेहरूले उसलाई मूल्यका ठान्दैन थिए, महत्त्वका ठान्दैन थिए उसलाई। अनि उसलाई चाहिँ घृणा गर्ने, नकारात्मक कामहरू गर्ने, बोल्ने मानिसहरूले गर्थे। त्यसो भएर त ऊ कसैलाई नभेट्ने, कोही नभेट्ने समयमा तपाईँहरूले त्यहाँ इस्राएलमा जानुभयो भने त्यो अलिकति घामले छुँदाखेरि चाहिँ एकदमै पोल्छ, अनि छाला पनि जान्छ कतिजनाको, यति धेरै कडा घाम छ त्यहाँ। अनि एकदम घामको लागि तल नजिकै छ, अनि एकदमै पोल्छ, बाहिर निस्किँदा एकदमै पोल्छ। अनि त्यस्तो धेरै गर्मीको ठाउँमा चाहिँ प्रभुले उसँग भेट्न जानुभएको यहाँ देख्दछौँ। अनि म 12 पदलाई पढ्नेछु, के तपाईँ हाम्रो पुर्खा याकूबभन्दा ठुलो हुनुहुन्छ भनेर फेरि अझै उसले सोध्दै थिए। उसले चिनेको छैन प्रभु को हुनुहुन्छ भन्ने कुरा, उसँग त्यत्रो वार्तालाप गर्दा पनि उसले त्यहाँ चिनेको छैन। अनि उहाँले फेरि भन्नुभयो, उहाँले हामीलाई यो इनार बनाइदिनु भयो र उनी आफैले उनका सन्तान र उनका गाईबस्तु त्यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, त्यो पानी पिउने प्रत्येक फेरि तिर्खाउँछ, तर जस जसलाई मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउँदैन। जुन पानी म त्यसलाई दिनेछु त्यो अनन्त जीवनको निम्ति उम्रने मूल बन्नेछ। अनि मैले अघि नै भने त्यो प्रभुले दिने पानी चाहिँ अनन्त जीवनको मूल बन्ने पानी हो। अनि सामरीले अहिलेसम्म पनि थाहा थिएन, त्यसकारण प्रभुले भन्नुभयो मैले दिने पानी चाहिँ अनन्त जीवनको पानी हो भनेर, त्यो कहिले नाश हुँदैन। अनि त्यसपछि अझ पनि स्त्रीले वार्तालाप गर्दै हुनुहुन्छ यहाँनिर 15 पद। त्यस स्त्रीले उहाँलाई भने, हजुर मलाई त्यही पानी दिनुहोस् र म कहिल्यै तिर्खाउने छैन, अनि पानी भर्न आइरहनु पर्दैन भनेर अझै भनिरहेको छ। अनि उसले अझ पनि पानी कहिले पनि भर्न आउनु पर्दैन, मलाई त्यो पानी चाहिँ दिनुहोस् भनेर अझै प्रभुलाई वार्तालाप गरिरहेको कुराहरू हामीहरूसँग चाहिँ हामीहरू यहाँ परमेश्वरको वचनबाट नै पाउँदछौँ। अनि आज तपाईँ र म यहाँनिर राम्रोसँग हेर्न सक्छौँ। त्यसै कारण यहाँ परमेश्वरको वचन फिलिपी 4:13 नै हामीलाई भन्छ, जसले हामीलाई शक्ति दिनुहुन्छ उहाँमा नै हामी सबै कुरा गर्न सक्छौँ। अनि सामरीसँग प्रभु येशू ख्रीष्टसँग सामरीको वार्तालाप हुन्छ। अनि प्रभुले 17 पदमा फेरि उसलाई भन्नुभयो, यहाँनिर भन्नुभयो, प्रभुले उसलाई फेरि भन्नुभयो 16 पदमा, येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोला लिएर आऊ भनेर। अनि त्यस स्त्रीले भनी, मेरो पति नै छैन। येशूले त्यसलाई भन्नुभयो, तिम्रो पति छैन भनी तिमीले ठिकै भन्यौ, किनभने तिम्रो 5 जना पति भइसकेका छन्, जो अहिले तिमीसँग छ त्यो पनि तिम्रो होइन, तिमीले साँचो भनेकी हौ भन्ने कुरा चाहिँ त्यहाँनिर बताइदिनु भयो। त्यसपछि त्यस स्त्रीले फेरि उहाँलाई भने, अनि हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनेर फेरि सोधिरहेको छ। भने म थाहा पाउँछु, हाम्रा पुर्खाहरूले यस डाँडा कि त्यस डाँडामा आराधना गरे, अनि तपाईँ भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो भनेर यहाँ उसले फेरि त्यहाँनिर भने। अब चाहिँ प्रभु अगमवक्ता हुनुहुन्छ भनेर फेरि उहाँले चाहिँ भनिरहेको कुराहरू यहाँ पाउँदछौँ। अनि सामरीले यति बेला चाहिँ अब प्रभु एउटा अगमवक्ता हुनुहुन्छ भन्ने कुरा त्यहाँ थाहा पाए, किनकि उहाँको मनको कुरा चाहिँ प्रभुले भनिदिनु भएको थियो होइन। अनि त्यसपछि तिमीले लोग्ने बोला लिएर आऊ भन्ने कुरा प्रभुले भन्नुभयो। अनि उसले चाहिँ त्यो काम गर्न सकिन, अनि उसले भने मसँग लोग्ने छैन भनेर भन्ने कुरा उसले गरी। अनि प्रभुले चाहिँ ठिकै भन्यो, अब तिमीसँग भएको पनि तिम्रो होइन भन्ने कुरा भनिसक्नु भएपछि उसलाई थाहा भयो, उहाँले चाहिँ मेरो सबै कुरा बताइदिनु भयो, उहाँ चाहिँ एउटा अगमवक्ता हुनुहुँदो रहेछ भनेर। अनि उसले फेरि आराधनाको कुराहरू यहाँनिर गरिरहेको कुराहरू पाउँदछौँ तपाईँ र मैले यहाँ। यसकारण उसलाई चाहिँ त्यहाँनिर हामी चाहिँ यहाँनिर परमेश्वरले चाहिँ हामीलाई शक्ति दिनुहुन्छ जुनै पनि काम गर्नको लागि। अनि यसकारण उसलाई पनि येशू प्रभुसँग वार्तालाप गर्नलाई यहाँनिर शक्ति मिलेको थियो। अनि उसले चाहिँ प्रभुलाई चिनेकी थिएन। अनि यतातिर लास्टमा आइसकेपछि चाहिँ तब अब अगमवक्ता हुनुहुन्छ भनेर म थाहा गर्छु भनेर चाहिँ भनेको कुराहरू यहाँ हामी पाउँदछौँ। अनि आज तपाईँ र म कतिचोटि हामीसँग नि प्रभु बोलिराख्नु भएको हुन्छ, अनि हामीले चाहिँ कतिचोटि वास्ता गर्दैनौँ, हामी चिन्दैनौँ। अनि प्रभु चाहिँ तपाईँ र मलाई बोलि नै रहनु भएको हुन्छ। अनि यसकारण हामीहरूलाई चाहिँ हामीले चाहिँ प्रभुको कुरालाई चाहिँ असल प्रकारले बुझ्नुपर्ने कुराहरू पनि हामी पाउँदछौँ। अनि यहाँनिर तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले सिकाउनु भएको छ, हामीले चाहिँ सबै कुरा गर्न सक्छौँ, तर परमेश्वरमा भएर सबै कुरा गर्न सक्छौँ भन्ने कुरा पनि यो पाठबाट हामी सिक्दछौँ। अनि उहाँले चाहिँ जब त्यो सबै वार्तालाप भइसकेपछि प्रभु ख्रीष्टले चाहिँ उसको भित्री कुराहरू पनि थाहा पाउनुभयो। अनि हामीले यहाँनिर पाउँछौँ 16 पदमै तिम्रो पतिलाई बोला लिएर आऊ भनेर प्रभुले भन्दै गर्दाले चाहिँ उहाँले चाहिँ अनि अगमवक्ता भन्ने कुरा उहाँले थाहा पाउनुभएको कुरा हामी यहाँ देख्छौँ। अनि उसले त्यस कारण आराधनाको कुरा यहाँनिर बताइरहेको कुरा हामी देख्छौँ। अनि हामीले चाहिँ साँचो आत्माले चाहिँ आराधना गर्नुपर्ने कुरा, अनि हृदयले नै हामीले आराधना गर्नुपर्ने कुराहरू चाहिँ यहाँनिर परमेश्वरको वचनबाट चाहिँ हामी सिक्न सक्छौँ। अनि पवित्र आत्माद्वारा ग्रहण गरिएको अनि पिताको सत्यतामा हामीले चाहिँ आराधना गर्नुपर्छ। हामीले त्यही पाठमा पनि हामीले त्यही सिकेका छैन, हामीले आत्माबाट सिकेका छौँ। अस्ति हामीले हलेलुया पनि जतिखेर पनि भनिराख्नु हुँदैन, मेरो आत्मा प्राण शरीर चाहिँ तपाईँलाई सुम्पे अनि भनेर हामीले चाहिँ प्रशंसा गर्दा भन्नुपर्छ भनेर पनि हामीले सिकेका थियौँ। अनि आराधना चाहिँ हामीले आत्माले नै गर्नुपर्ने, अनि हामीले चाहिँ सत्यतामा चाहिँ आराधना गर्नुपर्ने भनेर चाहिँ यहाँनिर परमेश्वरको वचन त्यही 4:24 बताउँछ। अनि येशू प्रभु चाहिँ सत्य हुनुहुन्छ, अनि उहाँ सत्य हुनुभएको कारणले गर्दा चाहिँ अनि आज तपाईँले र म चाहिँ जब ख्रीष्टसँग सङ्गतिमा रहेका व्यक्तिहरू भएको कारणले हामीसँग उहाँ कतिचोटि बोल्नुहुन्छ, अनि हामीहरू चाहिँ त्यो परमेश्वरलाई चाहिँ सत्यतामा त्यस कारण चाहिँ आराधना गर्नुपर्छ।
तपाईँ म कतिचोटि आराधना गर्दा नै पास्टर बाले नै अस्ति सिकाइराख्नु भएको थियो, अनि बिच बिचमा हामीसँग परमेश्वर बोल्नुहुन्छ। कतिचोटि हामी आराधना गरिरहेको बेलामा शैतानले कतिवटा डिस्टर्बको कुराहरू ल्याइरहन्छ, अनि यो चाहिँ शैतानबाट आएछ भनेर हामीले त्यसलाई इन्कार गर्दै फेरि प्रार्थनामा गहिरिँदै गहिरिँदै गयौँ भने चाहिँ आराधनामा चाहिँ हामी एकदम डुब्छौँ। अनि त्यसपछि चाहिँ म चाहिँ कहिलेकाहीँ कतासम्म फर्केर कता पुगिसकेको हुन्छु थाहा नै हुँदैन। अनि म पछि लास्टमा आँखा खोलेर हेर्दाखेरि चाहिँ कहाँ पुगिसकेको हुँदो रहेछ। अनि आज तपाईँ र हामीहरूले चाहिँ साँचो प्रकारले आराधना गऱ्यौँ भने चाहिँ एकदमै परमेश्वरको आत्माले हामीसँग काम गर्नुहुन्छ। अनि त्यस्तो प्रकारले नै आराधना गर्नुपर्छ भनेर हामी डिभोसन क्लासमा आजभोलि सिकि नै रहेका छौँ होइन। अझै जति हामी सिक्छौँ त्यति नै हामी बढ्दै जान्छौँ, जति हामी वचन सुन्छौँ हामी त्यति नै परिवर्तन हुन्छौँ। अनि हामी परमेश्वरले नै भन्नुभएको छ विश्वास चाहिँ घरिघरि परमेश्वरको वचन सुनाइबाट आउँछ। त्यसै कारण यहाँ चाहिँ हामीले आराधना गर्दाखेरि चाहिँ एकदमै आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले पनि जसरी त्यो सामरीलाई सिकाउनु भयो, त्यहाँनिर चाहिँ डाँडामा गएर आराधना गर्ने अथवा बलिदान गर्ने चलन थियो भने प्रभुले चाहिँ हाम्रो हृदयबाट नै आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ सिकाइराख्नु भएको कुराहरू तपाईँ र मैले पाउँदछौँ। अनि तपाईँ र म चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति हौँ अहिले यो समयहरूमा। त्यति बेला उहाँ डाँडामा गएर अनि बलिदान चढाउने अनि आराधना गर्ने कामहरू गर्नुहुन्थ्यो भने आज चाहिँ हामी आत्मा र येशू प्रभु जब आउनुभयो हामी चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू हौँ। अनि यसकारण हामीले चाहिँ आत्मामा अनि सत्यतामा चाहिँ हामीले एकदम आफ्नो हृदयबाट नै आराधना गर्नुपर्छ भनेर यहाँ परमेश्वरको वचनबाट सिक्छौँ। त्यसै गरी 1 यूहन्ना 1:6 पनि लेखेको छ, यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ भने अन्धकारमा नै भन्छौँ र अन्धकारमा हिँड्छौँ भने त हामी झुट बोल्छौँ। प्रभुसँग हामी सङ्गति गर्छौँ भनेर भन्छौँ तर पनि फेरि त्यही संसारकै कुरामा अन्धकारकै कुरामा हिँड्छौँ भने चाहिँ हामीले के गर्दा रहेछौँ त, झुट बोल्दा रहेछौँ। त्यसकारण हामीहरू चाहिँ सत्यतामा आराधना गर्छौँ भनेपछि आराधना हाम्रो चाहिँ सारा हृदय, सारा आत्मा, सारा प्राण र समस्त शक्तिले नै आराधना गर्नुपर्छ। अनि त्यो आराधनाले चाहिँ हरेक मानिस तपाईँ र मैले गरेको आराधनाले परिवर्तन हुन सक्छन्, कति ठाउँमा रोगहरू निको हुनसक्छ। अस्ति मैले एकदमै आराधना गर्दै थिएँ अनि त्यहाँनिर मैले त्यो हजुरहरूले यहाँ कतिचोटि आउँछ मन्जिला नानी, अनि त्यसलाई चाहिँ मैले एकदमै धेरै आराधना गरिरहेको बेलामा तुरै लगेर त्यसको कानमा एकदम फुक्दिएँ। अनि त्यो तुरै जब फुक्दिएँ अनि त्यो एकदमै धेरै त्यसलाई शैतानले चलाइरहेको थियो। अनि जब मैले त्यसको कानमा लगेर तुरै फुक्दिएँ अनि त्यो शैतानले त्यसलाई छोडिदियो। यत्रो समयसम्म उसलाई त्यो शैतानले त्यसले सताको सताइ गरेको त्यत्रो प्रेटारमा लगेर प्रार्थना 13-13 दिनसम्म गरिराख्दाखेरि पनि शैतानले छोड्न सकेको थिएन। अनि परमेश्वरले चाहिँ अचम्म अचम्मको काम गर्नुहुन्छ। हामीले जब आराधना गरिदिन्छौँ, आराधना गर्छौँ भने चाहिँ सत्यताको काम हुन्छ। त्यहाँनिर हाम्रो मण्डलीमा चाहिँ म इसरायलमा हुँदा नै मैले मण्डलीमा एउटा तुरै पठाइदिएको थिएँ। अनि त्यहाँ तुरै भइरहन्छ जतिखेर पनि। अनि मैले चाहिँ अब चाहिँ शैतानलाई म भगाउँछु, अब यसको नाममा यहाँ तुरै बजाएर परमप्रभुको प्रशंसा गर भनेर मैले त्यहाँ भजन सङ्ग्रहबाट पाठ गरेँ। अनि त्यसपछि मैले लगेर त्यसको कानमै लगेर बिहान रातभरि रातभरि म त्यहाँ प्रार्थना बसेको थिएँ। अनि बिहान अब चाहिँ एकदम गहिरो आराधना गर्नु पऱ्यो, यसले हामीलाई धेरै दुःख दियो, अब यसलाई कुरेर बस्ने त हामी त्यस्तो मान्छे होइनौँ भनेर मैले अनि सबै दिन हामी चारजना थियौँ, एकदमै आराधना गरौँ अब भनेर भनेपछि चाहिँ सबैले आराधना गऱ्यौँ। अनि त्यसपछि लास्टमा उसले चाहिँ यस्तो यस्तो गरेर हल्लिएर अनि त्यसलाई चाहिँ त्यतिकै बेला नै छोडिदियो। अनि आज तपाईँ र म चाहिँ जब सत्यतामा आराधना गर्छौँ भने त्यस्तो आश्चर्य कामहरू चाहिँ प्रभुले गर्नुहुन्छ। अनि यो चाहिँ मेरो जीवनको आफ्नै अनुभव हो। अनि मैले पनि कति धेरै आराधना गर्छु, एकदमै धेरै शैतानले चलाएको मान्छेहरूसँग भयो भने उपवास बसेर आराधना गर्छु अनि उनीहरूले चाहिँ छुटकारा पाउँछन्। अनि परमेश्वरले चाहिँ यहाँनिर हामीलाई भन्ने कुरा चाहिँ एकदम गहिरो प्रकारले गर्नुपर्छ भन्ने कुरा सिकाउनु भएको छ। हामीले पाठ पनि त्यही सिकि नै रहेका छौँ। त्यसकारण हामी चाहिँ यदि हाम्रो सङ्गति परमेश्वरसँग छ भन्दै भन्छौँ अनि त्यही अन्धकारकै काम अन्धकारकै कुरातिर हिँड्छौँ भने चाहिँ हामी झुट बोल्ने मानिसहरू हौँ भनेर परमेश्वरको वचन तपाईँहरूले यूहन्ना 1:6 देख्न सक्नुहुन्छ। पहिलो यूहन्ना 1:6 त्यहाँनिर लेखिएको छ। अनि हामी चाहिँ सधैँभरि हाम्रो सङ्गति परमेश्वरसँग छ भने चाहिँ आत्मा र सत्यतामा हिँड्ने मानिसहरू हौँ, आत्मा र सत्यतामा आराधना गर्ने मानिसहरू चाहिँ हामीहरू हौँ। अनि हामीले पास्टर बाबाहरू पनि धेरै कुराहरू सिकिरहेका छौँ। उहाँले एकदम मेहनत गरेर हामीलाई सिकाइराख्नु भएको छ। अनि कति साथीहरूलाई म भन्छु, उहाँले त्यति धेरै दुःख गरेर तिमीहरूलाई सिकाउनुहुन्छ, तिमीहरू चाहिँ किन सङ्गतिमा यहाँ आउनु मान्दैनौ, त्यो आशिष पाउन चाहिँ किन चाहँदैनौ भनेर म कतिचोटि अघि बिहान पनि म प्रार्थनामा हुँदा भन्दै थिएँ बहिनीहरूलाई, आउँछु आउँछु भनेको बिर्सिन्छ भन्छ, किनभने उनीहरूको त्यहाँ तिर्खा छैन, त्यस भएपछि त बिर्सिहाल्छन्। अनि मेरो त कतिचोटि समय नै हुँदैन र पनि म जतातिर भनी नेट भएपछि जोडिहाल्ने हुन्छ त्यहाँनिर। उनीहरू चाहिँ समय हुँदाखेरि पनि जोडिन कति गाह्रो छ। सिक्न चाहने व्यक्तिले मात्र आशिष पाउन सक्छ, अनि कसैले सिक्दैन भने त्यसले कहाँबाट आशिष पाउँछ? अनि यहाँनिर तपाईँ र म चाहिँ सधैँ सिक्ने अनि परमेश्वरको सत्यताको कुराहरू चाहिँ जान्ने मानिसहरू हुनुपर्छ। अनि तपाईँलाई र मलाई चाहिँ परमेश्वर त्यही कामको लागि नै बोलाउनु भएको छ। त्यसकारण हामी चाहिँ सधैँभरि आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्ने व्यक्ति बनाउँ भनेर परमेश्वरको वचनबाट नै म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि यहाँनिर मैले शमूएलको पुस्तकमा जब पढ्दै थिएँ, अनि अस्ति शमूएलको पुस्तक पनि म पढ्दै थिएँ, अनि त्यो 1 शमूएल 25 चाहिँ मैले त्यो नाबालको बारेमा पनि म एकदम अध्ययन गर्दै थिएँ। अनि त्यो नाबाल चाहिँ कति धेरै मूर्ख मानिस थियो। अनि उसले चाहिँ जब राजा दाउदले चाहिँ जब उहाँ उसले सौगातहरू पठाउनुहोस् भनेर आफ्नो जनहरूलाई पठाउँदाखेरि पनि त्यसले चाहिँ इन्कार गर्यो, त्यो दाउद को हो र, त्यो यसैको छोरो होइन र भनेर। यहाँ कतिचोटि यो पाठले नै हामीलाई सिकाउँछ, प्रभुले नि त्यो सामरी स्त्री को हो र भनेर उहाँलाई भेट्न नजानु भएको भए त्यो सामरीले अनन्त जीवन पाउँथे र पाउँदिन थिए। अनि त्यसबाहेक उसले धेरै आत्माहरू त्यहाँ बचाए। उसले गाग्रो छोडेर सहरमा गई, अनि सहरमा गएर चाहिँ उसले चाहिँ के गरी त भन्दा सहरमा गएर चाहिँ धेरै मानिसहरूलाई चाहिँ उसले परमेश्वरको कुराहरू सुनाए, अनि परमेश्वरलाई चाहिँ उसले चिनाए। अनि येशूले चाहिँ म नै मसीह हो भनेर भन्ने कुरा त्यहाँ सिकाउनु भएको कुरा पनि हामी तल पाउँदछौँ। अनि यदि प्रभुले त्यो सामरी को हो र भनेर वास्ता नगर्नु भएको भए त त्यहाँ सहरका मानिसहरू बाँच्दैन थिए। येशू मसीह हो भन्ने कुरा सिकाउनु पनि उहाँले सक्नुहुने थिएन। अनि उहाँले एकदम महत्त्वको ठान्नुभयो। अनि यहाँ अबिगेल नाबालले चाहिँ दाउदलाई त्यसरी त्यो यसैको छोरो को हो र भन्दै गरेको अवस्थामा उसले चाहिँ विनाश पाउन थालेको थियो। त्यसकारण हामीले हरेक मानिसहरूलाई आदर पनि गर्नुपर्छ। यहाँले परमेश्वरको वचनले हामीलाई सिकाएको छ, त्यो फलानु को हो र, ढिस्कानु को हो र भन्दै हामी त्यसरी भन्ने मानिसहरू होइन। हामीले चाहिँ प्रत्येकलाई आदर गर्नुपर्छ भन्ने कुरा पनि हामी पाठबाट सिक्छौँ। अनि जब नाबालको त्यो मूर्खताको कारणले दाउदले अब त्यहाँका एउटा पुरुषलाई पनि बिहानसम्म जीवित राख्दिनँ भनेर रिसाएर उसलाई चाहिँ मार्नलाई 400 व्यक्तिहरू लिएर आइरहेको समयमा अबिगेलको नम्रताले गर्दाखेरि चाहिँ अनि त्यहाँनिर के भयो त, तिनीहरूको मानिसहरू मर्नु परेन। अनि त्यसपछि दाउदले उनले सौगातहरू ठिक्क पारेर जब त्यहाँनिर बिचमा ऊ लड्न आइरहेको समयमा बिचमा भेट्दाखेरि मैले हजुरहरूलाई छुटकाउने बताइरहेको थिएँ। अनि त्यसपछि उसले चाहिँ त्यो मेरो श्रीमानले गरेको दुष्टता छ, मैले गरेको हो भनेर उसले उसको दुष्टता पनि उसले आफूले बोकेर अनि उसले चाहिँ नम्र भएर अभिवादन गरेको कारणले चाहिँ के भयो त त्यहाँनिर, अनि त्यहाँनिर चाहिँ परमेश्वरको असल काम भयो त्यहाँनिर। अनि त्यसकारण अबिगेललाई चाहिँ तिमी स्त्रीहरूमध्येमा धन्यको स्त्री हौ, तिमीले चाहिँ मलाई आज हत्या गर्नदेखि बचायौ भनेर चाहिँ त्यहाँनिर भनिरहेको कुरा दाउदले भनिरहेको कुरा। अनि परमेश्वरले चाहिँ त्यो नाबाललाई चाहिँ 10 दिनपछि नै प्रहार गरेर त्यो चाहिँ मर्नु परेको कुराहरू पनि त्यहाँ हामी पाउँदछौँ। अनि पछि चाहिँ दाउदले नै अबिगेललाई बिहे गरेर उसको सबै सम्पत्ति पनि उसलाई नै दिएको कुराहरू त्यहाँ हामी देख्दछौँ। अनि आज चाहिँ तपाईँ र म परमेश्वरका जनहरू भएको कारणले हरेक व्यक्तिलाई चाहिँ हामीले आदर गर्नुपर्छ। त्यो फलानु को हो र, त्यो ढिस्कानु को हो र भनेर हामीले कहिले पनि भन्नु हुँदैन। हामी चाहिँ आदर गर्ने मानिसहरू हौँ। अनि एकले अर्कालाई प्रभुले त त्यति धेरै आदर गर्नुभयो, त्यो सामरीलाई त्यसरी इनारमा भेट्न जानुभयो। अनि उसको जीवनबाट हामी धेरै पाठहरू सिक्न सक्छौँ। अनि उसले त्यसै कारण त गाग्रै छोडेर सहरमा गएर सबैलाई परमेश्वरको सुसमाचार प्रचार गरी, त्यसकारण त्यहाँका मानिसहरू कति बाँच्ने मौका पाए। अनि आज तपाईँ र मेरो जीवनबाट पनि त्यो काम परमेश्वरले चाहिँ गर्न चाहनुहुन्छ अनि गर्नुहुन्छ, किनकि परमेश्वर चाहिँ सत्यताको परमेश्वर हुनुहुन्छ। यसकारण यहाँनिर प्रभु येशू ख्रीष्टको उहाँसँग वार्ता भएको कुरा त्यसै कारण त यहाँनिर हामी देख्न सक्छौँ। अनि प्रभुले नै आफू मसीह हो भन्ने कुरा पनि त्यहाँनिर चिनाइरहेको कुराहरू पनि हामी त्यहाँ भेट्न सक्छौँ। अनि परमेश्वरलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिँदछौँ, किनकि उहाँले चाहिँ आश्चर्य आश्चर्य कामहरू मानिसहरूलाई गर्न, यो चाहिँ तपाईँ र मलाई सिकाउनु भएको हो। अब कतिचोटि हामी अक्रिस्टियन व्यक्ति हुँदाखेरि हामीले त्यस्तो कतिचोटि हजुरहरू यहाँ कतिजना अब त्यस्तो जाति हुनुहुन्छ भने त्यस्तो म माफ गर्नु होला। मेरो सासु ससुराले पछाडि घर चाहिँ विश्वकर्मा हुनुहुन्थ्यो, अनि म त्यहाँ गएँ भने एकदमै घृणा गर्नुहुन्थ्यो। अनि मैले चाहिँ उहाँहरूलाई एकदम प्रेम गर्थेँ, म हिन्दू हुँदा नै। अनि केही हुँदैन, उनीहरूले म जस्तै मान्छे हो भनेर भन्थेँ। म गएँ जाने उनीहरूलाई केही भएन भने दिने त्यस्तो गर्थेँ। अनि उहाँहरूले चाहिँ त्यस्तो जानु हुँदैन, तिमी श्रेष्ठ मान्छे, हामीहरू त्यस्तो त्यहाँनिर त्यस्तो उ गर्नु हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ मान्दिनँ थिएँ, अनि म चाहिँ जान्थेँ। अनि पछि चाहिँ उहाँहरूले मलाई एकदमै गाली गर्नुहुन्थ्यो, यस्तो उस्तो भनेर गाली गर्नुहुन्थ्यो। मैले चाहिँ उहाँहरूलाई सधैँभरि प्रेम गर्थेँ। अनि म विश्वासी भएर अहिले कति वर्ष भइसकेपछि उहाँ पनि विश्वासी हुनुभएको छ, अनि उहाँको छोरी पनि विश्वासी हुनुभएको छ, उहाँको सबै परिवार विश्वासी हुनुभएको छ। अनि उहाँहरूले भाउजू भाउजू भनेर मलाई एकदमै माया गर्नुहुन्छ। उहाँको परिवारै अहिले चाहिँ क्रिस्चियन भएको छ। अनि त्यो दाइले पनि ग्रहण गर्नु, अस्ति नै चाहिँ एकदमै रक्सी खाएर हिँड्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि मैले गएर एकदमै राम्रोसँग प्रार्थना गरेँ, सम्झाएँ, तपाईँलाई म प्रार्थना गरिदिन्छु, तपाईँ विश्वास गर्नुपर्छ दाइ, अनन्त जीवन पाउनुपर्छ भनेर मैले उहाँहरूलाई एकदमै प्रार्थना गरिदिएँ। अनि त्यो दिदी चाहिँ पहिलादेखि विश्वासी हो, अनि दाइले चाहिँ एकदमै धेरै रक्सी खाने, अनि त्यो झगडा गरेर गाउँमा त्यस्तो गर्ने, अनि उसको परिवारमा त्यस्तो भएर हत्या, त्यो आत्महत्या पनि गरेको थियो उसको भाइले चाहिँ, उसको छोराले पनि। अनि मैले चाहिँ उहाँलाई एकदम राम्रोसँग सुनाएँ। अनि त्यो दाइले पनि अहिले ग्रहण गर्नुभएको छ प्रभु येशूलाई। अनि परमेश्वरले चाहिँ अनि हाम्रो सासू ससुराहरूले पनि पछि प्रभुलाई विश्वास गर्नुभयो। अनि विश्वास गर्नु भइसकेपछि चाहिँ उहाँहरूले पनि त्यस्तो केही मूल्य राख्नु भएन। पछि उहाँहरूले थाहा पाउनुभयो प्रभु चाहिँ के हुनुहुन्छ भनेर। परमेश्वरको जन भएको कारण हरेक ठाउँमा गएर तपाईँ म चाहिँ धन्य हुनुहुन्छ। यो त्यस्तो रे फलाना यस्तो उस्तो भनेर हामी त्यस्तो भन्दै हिँड्छौँ। अहिले विश्वासी भएपछि त्यही पहिलाको जस्तै जीवन हामीसँग छ। के हुन्छ त? प्रभुको नाउँमा आत्मा बचाउनु चाहिँ गाह्रो हुन्छ। अनि प्रभुले जसरी यो काम गर्नुभयो तपाईँ र मैले पनि त्यो काम गर्नु तयार हुनुपर्छ। हामी चाहिँ त्यसरी जानुपर्छ। अनि हामी चाहिँ कुनै पनि त्यसको मूल्य राख्दैनौँ। अनि आज परमेश्वरलाई म एकदमै धेरै धन्यवाद चढाउँछु। तपाईँ र मैले कसैलाई एकदमै प्रेम गर्छौँ भने तपाईँ र मेरो प्रेमको कारणले नै मानिसहरू चाहिँ परमेश्वरको राज्यमा आउन सक्नुहुन्छ। तपाईँ र मलाई देख्नुहुन्छ अनि हामीले गरेको प्रेमलाई मानिसहरूले देख्छन्। त्यसपछि चाहिँ मानिसहरू चाहिँ परमेश्वरको राज्यमा कतिजना त्यसरी नै आउँछन् होइन, कति घमण्डीहरू पनि आउँछन्। हजुरहरूले यहाँनिर विपिन शर्मा भन्ने पास्टरलाई चिन्नुहुन्छ होला नि, त्यो चाहिँ भाइलाई चाहिँ मैले परमेश्वरको वचन सुनाएको हो। त्यो भाइले चाहिँ यस्तो टेबल ठटाएको थियो, म बाहुन भएर कहाँ त्यसरी नेभर माइन्ड, म त यसुलाई चिन्दै चिन्दिनँ, म त जाँदै जान्न, विश्वासै गर्दिनँ भनेर यस्तो टेबल ठटाउँदा म थर्र तर्सेको थिएँ। अनि मैले भने भाइ तपाईँको यो सबै घमण्ड हो, म प्रार्थना गर्छु प्रभुको इच्छा हो भने तपाईँ चाँडै प्रभुलाई चिन्नुहुन्छ भनेर मैले उहाँलाई एकदम त्यस्तो भनेको थिएँ। अनि उहाँ चाहिँ मेरो देवरको साथी हुनुहुन्थ्यो, अनि उहाँ हामी त आउनुहुन्थ्यो। अनि मैले त्यस्तो भन्दाखेरि अनि उहाँले नेभर माइन्ड, म चाहिँ कहिले पनि प्रभुलाई विश्वास गर्न सक्दिनँ भन्दै उहाँले त्यस्तो भन्नुहुन्थ्यो। अहिले उहाँ यति धेरै प्रचारक हुनुहुन्छ, इन्टरनेसनल पनि उहाँ प्रचार गर्नुहुन्छ, उहाँले इन्टरप्रिट गर्न इङ्ग्लिसको नेपालीमा ट्रान्सलेसन गर्न जानुहुन्छ। अनि उहाँ एकदमै राम्रो पास्टर हुनुभएको छ अहिले। मैले वचन सुनाएर 3-4 वर्ष भएपछि नै उहाँले विश्वास गर्नुभयो, बत्तिसमा लिनुभयो। अनि त्यसपछि उहाँको पवित्र विवाह भयो। अनि अहिले चाहिँ उहाँ सबै ठाउँमा जानुहुन्छ। अस्ति धेरै वक्ताहरू आउनुभएर चाहिँ एउटा सम्मेलन रहेछ, मलाई बोलाउनु भयो। अनि म गएँ 2 दिनसम्म। अनि उहाँले चाहिँ मलाई अगाडि लगेर लानुभयो। अनि मलाई भन्नुभयो उहाँ चाहिँ मेरो आत्मिक आमा अथवा आत्मिकी दिदी हो, उहाँले नै सुसमाचार सुनाउनु भयो। अनि म चाहिँ आज यो स्थानमा छु, म चाहिँ प्रभुलाई घृणा गर्ने मान्छे हो भनेर उहाँले बताउनु भयो। अनि परमेश्वरले चाहिँ तपाईँ मेरो जीवनबाट एकदमै धेरै असल काम गर्नुहुन्छ। र तपाईँ र म चाहिँ कति मानिसहरूलाई प्रेम गर्छौँ, अनि त्यसमा चाहिँ एकदमै धेरै भर पर्छ। अनि यदि तपाईँ र म चाहिँ सबै अवस्थाका मानिसहरूलाई प्रेम गर्छौँ भने चाहिँ त्यो मानिसले नै परमेश्वरको राज्यलाई चिन्छ। अनि परमेश्वरलाई चाहिँ एकदमै धेरै धन्यवाद होस्। मैले आजको पाठबाट चाहिँ हजुरहरूलाई चाहिँ परमेश्वरमा चाहिँ हामी केही मूल्यका मानिसहरू हौँ, केही महत्त्वका मानिसहरू हौँ। अनि परमेश्वरले तपाईँ र मलाई जसरी सामरीलाई उहाँले केही मोलको ठान्नुभयो भने तपाईँ र मलाई पनि त्यही काम चाहिँ प्रभुले अहिले पनि गर्दै हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ परमेश्वरको आज्ञा इच्छा अनुसार हामी चाहिँ हिँड्नुपर्ने अनि आराधना गर्नुपर्ने व्यक्तिहरू हौँ भन्ने कुरा नै परमेश्वरको वचनबाट आज मैले तपाईँहरूलाई यहाँ बोलेको छु। हुन्छ, समय पनि 4 मिनट गइसक्यो जस्तो लाग्यो। धन्यवाद, यस समयलाई यहाँनिर राख्नेछु। जय मसीह हजुरहरूलाई। हुन्छ, जय मसीह। पास्टर भाइ, यस समय कसले दिनुहुन्छ दिनुहोला। जय मसीह।
जय मसीह, जय मसीह। धेरै धन्यवाद निरुलाई। हुन्छ, आजको वचन साँच्चै नै समसामयिक छ। अहिलेको प्रभु येशू चाहिँ एउटा यहुदी भएर, प्रभु येशू यहुदी भएर भनेपछि नेपालमा हेर्ने हो भने बाहुन जाति भएर जस्तै भनौँ न, अनि सामरीकोमा जानुभएको भनेपछि सामरी चाहिँ अछुत जाति भन्नु पर्यो। त्यो बेलामा नि भेदभाव धेरै थियो। त प्रभु येशूको काम चाहिँ के हो त भन्दाखेरि पुलको काम गर्ने। पुलको काम गर्ने भनेको मतलब के भनेदेखि यताबाट उता पुलको काम गर्ने, बिचमा जोडिदिने। जस्तो कि उदाहरणको लागि, उदाहरण होइन एक्ज्याक्ट, यो के हो त भन्दाखेरि स्वर्गबाट पृथ्वीबाट स्वर्ग जोडिदिने, अनि त्यस्तै गरी एक ठाउँबाट अर्को ठाउँ जोडिदिने, हो त्यो जोड्ने काम चाहिँ प्रभु येशूले गर्नुभयो। त यो चाहिँ यहाँनिर के जोडिदिनु भयो त भन्दाखेरि यहुदीहरूलाई त्यहाँ भनेको छ नि त, प्रभु तपाईँ यो सामरीको हातबाट पानी पिउने, अचम्म लाग्यो, ओहो त्यो त मिल्दैन नि, यहुदी जातिहरूले त त्यस्तो सामरीको हातबाट पानी पिउनु मिल्दैन। एक त त्यो सामरीको श्रीमानै 4-5वटा, हेर्नुहोस् श्रीमानै धेरै भएको रहेछ, तैपनि कोही पनि बस्या छैन।
त्यही पनि अब मध्य समयमा चाहिँ के भनेदेखि मान्छे नभेटियोस् भनेर मध्य समयमा चाहिँ इनारमा आइरहेछ, यस्तो घाम, त्यो चाहिँ अब के भनेदेखि संसारकै सबैभन्दा गहिरो ठाउँ मध्येको पर्छ। हुन त ग्यालिली हो सबभन्दा गहिरो, तर पनि त्यो पनि गहिरै ठाउँ पर्दछ। घाम प्रचण्ड भएको बेलामा मध्य घाममा प्रभु येशू आउनुभएको छ, किनभने त्यही बेला सामरिया आउँदथे। र चाहिँ के भनेदेखि अब त्यहाँ जोड्ने कुरा चाहिँ प्रभु येशूको के हो भनेदेखि छुनै नहुने अछुत भनेर जुन भेदभाव थियो, भेदभावको जुन प्रकारको खाडल छ, खाडललाई प्रभु येशूले जोडिदिनु भयो। र यसरी भेदभावको खाडललाई जोडिदिएर प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि म नै मसाया हुँ भनेर त्यहाँ बताउनु भयो। यसको मतलब कसैले पनि नपत्याएकी, पाँच पाँचवटा श्रीमान भए कि त्यही पनि कोही पनि नबसेकी, दुखित, सबैभन्दा तुच्छ जाति, तुच्छ महिला, त्यो बेला महिलालाई कसैले पनि गन्दैन थियो। अनि त सबैभन्दा तुच्छ महिलालाई परमेश्वरले प्रयोग गरेर के गर्नुभयो त भन्दाखेरि त्यही एरियामा सुसमाचारको एउटा पुरा माहौल बनाइदिनु भयो, एउटा कुरा। अर्को कुरा के भनेदेखि अब जात जातिको भेदभाव छैन है, अब म त यहाँ जात जातिको भेदभाव मान्न आएको होइन भनेर त्यो पनि हटाइदिनु भयो। त्यसले गर्दाखेरि यसबाट हामी के बुझ्नु पर्दछ त भन्दाखेरि बाइबलले के भन्छ भने मै हुँ भन्नेसँग परमेश्वर बोल्नुहुन्न, म केही होइन भन्नेसँग मात्रै काम गर्नुहुन्छ। जस्तो कि एउटा माटोको भाँडो, माटोको भाँडोसँग मात्रै परमेश्वर, माटोको भाँडो भनेको के हो? खुत्रुक्क फुट्यो, झरो फुटिहाल्छ। फलामको भाँडोसँग केही मतलब छैन, किनभने बाइबलले भन्दछ जसले म रोगी छु भन्छ यसको लागि म हुँ, जसले म निरोगी छु भन्छ उसको लागि म हुइनँ। भनेको मतलब के हो? रोगीलाई पो डाक्टरको खाँचो पर्छ, वैद्यको खाँचो पर्छ। जो मान्छे निरोगी छ उसलाई त वैद्यको खाँचै पर्दैन नि। त्यसकारण जसले रोगी भनेको के हो त भन्दा म आत्मिकमा रोगी छु, कमजोर छु, म चाहिँ के भने स्वर्गमा जान सक्ने व्यक्ति होइन, मलाई चाहिँ कसैको खाँचो पर्दछ, म पापमा फसेको रहेछु, म दिन दुखी छु, मलाई कसैको दया चाहिन्छ, को होला त्यो लौ न भनेर भन्ने त्यस्तो मान्छे खोज्ने मान्छेलाई प्रभु येशूले म छु, म चुप लागेर मेरोतिर आइज भनेर भन्नुहुन्छ र उसलाई त्यो सबै दिनुहुन्छ। होइन, म आफै गर्न सक्छु, मेरो बुद्धि छ, मेरो ज्ञान छ, मेरो आफ्नै धर्म छ, मेरो आफ्नै कर्म छ, मेरो आफ्नै सम्पत्ति छ, म आफै सक्षम छु भन्नेसँग प्रभु येशूले काम गर्नुहुन्न। त्यसै कारणले धेरै क्रिस्चियनहरू गरिबलाई परमेश्वरले चलाएको हुनाले अनि मानिसहरूले भन्छ कि ए त गरिबको धर्म, वास्तवमा सही कुरा हो, किनभने परमेश्वरले चलाउनुहुन्छ त गरिबलाई, सानो जातिलाई। अनि मान्छेले भन्छ यो सानो जातिको धर्म, यो सही कुरा हो, किनभने परमेश्वर ती सानो जातिहरूले मलाई त छुनै दिँदैनन्, मन्दिरमा जानै दिँदैनन्, भेदभाव छ, उनीहरूको मनमा कति पीडा छ। अनि प्रभु को चाहिँ होला त मेरो साँच्चैको परमेश्वर कता होला भनेर उनीहरू चिच्याट गरिराखेका हुन्छ। ठुलो जातिहरूले चाहिँ म सरासर गइहाल्छु, मभन्दा माथिको जाति कोही छैन, के छ र भन्ने हुन्छ उनीहरूलाई। र त्यस्तोमा प्रभु येशूले काम गर्नुहुन्न। जसरी सामरीसँग प्रभु येशूले काम गर्नुभयो, सामरी चाहिँ सानो जाति पनि हो, सामरीले चोएको पानी खानु हुँदैन यहुदीहरूले। अनि त्यस्तै गरी सामरी भनेको धेरैवटा श्रीमानको पत्नी भएकी, किनभने एउटा मर्यो, अर्को अर्को छोड्यो, अर्को अर्को हुँदै हुँदै बिचरा ऊ त्यस्तो दुःख पाएकी छ। अनि त्यसलाई कसैले पनि गाउँमा कसैले मान्यता दिँदैन। तर प्रभु येशू उसैलाई भेट्न आउनुभयो। कहाँ आउनुभयो भने इनारमा आउनुभयो, जुन इनार याकूबले बनाएको थियो त्यो इनारमा आउनुभयो र त्यही इनारमा त्यो जसले छोएकै खानु हुँदैन त्यसको हातले पानी पिउनु भयो। अनि त्यसपछि जीवनको पानी म नै हुँ भनेर उहाँले आफ्नो दर्शन त्यहाँ दिनुभयो, म को हुँ भनेर। त्यो कुरा देखेर, त्यो कुरा सुनेर त्यो सामरी त छक्कै परी अनि त्यो प्रभु येशूलाई चिनेपछि पागलै भई अनि गाउँभरि भन्न थाली यस्तो रहेछ भनेर उसले त्यही मिसन लिइहाली, यस्तो मान्छे भेटेँ मैले, यसरी मसँग पानी पिउनु भयो, यस्तो रहेछ उस्तो रहेछ भनेर सबै कुरो भन्दाखेरि मान्छेहरू छक्क परे। यहुदीले पनि सामरी क्षेत्रमा आएर हाम्रो गाउँमा आएर हाम्रो चेलीबाट पानी पिउने ओहो भनेर अनि यस्तो मान्छे रहेछ भनेर सबै कुरा सुनेर जीवनको पानी त उहाँ नै रहेछ भनेर त्यहाँबाट सबै मान्छे धमाधम के भएका छन् त भन्दाखेरि अनि प्रभु येशूलाई विश्वास गरेका छन्। त्यस्तै पनि अनि के भन्छ पत्र प्रेरितको 10 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर पनि के छ भने परमेश्वरले नै पत्रुसलाई कर्नेलियसकोमा पठाउनु भएको कुराहरू छ। कर्नेलियस पनि अन्य जाति, अन्य जाति भनेको यहुदी बिना, यहुदीभन्दा बाहिरको जाति, यहुदीभन्दा बाहिरको जातिलाई यहुदीहरूले छुनु हुँदैन, उनीहरूको घरमा जानु हुँदैन, अनि नहुने छुनै नहुने, जानै नहुने, त्यस्तोलाई के गर्नु प्रभु येशूले त्यही के भन्ने दर्शन दिएर त्यहाँ कर्नेलियसकोमा जा भनेर पठाउनु भयो। अनि त्यसपछि आएर त्यहाँ गएपछि कत्रो ठुलो काम परमेश्वरको भयो अन्य जातिमा। त्यही अन्य जातिमा यहुदीभन्दा बाहिर प्रभु येशू गएको हुनाले गर्दा आज हामी अन्य जातिकोमा पनि प्रभु येशू आउनुभएको छ। नत्र यहुदी कहाँ मात्रै त हो नि आएको सुरुमा, तर चाहिँ नि सबै संसारभरि आउनुभयो। यही कुरा म्यासेज आज एकदम गहकिलो म्यासेज छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो निरु बहिनीले आफ्नो अनुभव समेत, गवाही समेत इजरायलमा जाँदाखेरि अनि त्यहाँ सामरी क्षेत्रमा जाँदाखेरिको अनुभव समेत बताउनु भयो। अनुभव चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ, वचनलाई जसले एकदमै महत्त्व दिएको छ। धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरूलाई अब यही वचन यहीँ समाप्त हुन्छ र आजको सङ्गति पनि समाप्त हुन्छ।